नमस्ते, म खेमराज लिम्बू। साथीहरू कहाँ मैले एउटा कम्प्युटरको हार्ड डिस्क अथवा एचडिडीलाई हाइड गर्ने र डिस्प्ले गर्ने तरिकाको म यहाँ सानो कोसेली अथवा सामग्री लिएर आएको छु। र यसको लागि सबैभन्दा पहिला सर्च बटनमा जाने र त्यसपछि gpedit.msc type गर्न सकिनेछ र त्यसपछि इन्टर गर्ने र त्यसपछि एउटा फाइल खुल्छ। त्यो फाइलमा हामी एडमिनिस्ट्रेटिभ टेम्प्लेट्स भन्ने छ, त्यसमा डबल क्लिक गर्ने र जसको अपोजिट साइडमा अथवा राइट साइडमा एउटा विन्डोज कम्पोनेन्ट्स भन्ने खुल्छ र त्यसलाई पनि डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि यहाँ हामी ठ्याक्कै त्यही सेटिङकै मुनिबाट फाइल एक्सप्लोरर भन्ने हुन्छ, त्यसलाई पनि डबल क्लिक गर्ने र त्यसपछि त्यही सेटिङकै कोलमबाट मुनि हेर्ने भने यहाँ एउटा हाइट बढी भएछ, म यहाँ खोजिरहेको छु, हाइट यहाँ देखिँदैछ, hide these specified drives in my computer भन्ने छ, यसलाई डबल क्लिक गर्ने र त्यसपछि यहाँ अर्को पोर्टल खुल्छ जसमा यहाँ डिसेबलमा मार्क लागेको छ, त्यसपछि माथितिर एनेबल छ, त्यो एनेबलमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यसकै सिधा पोर्टल मुनि यहाँ रिस्ट्रिक्ट अल ड्राइभ्स भनेर राखेको छ, त्यसमा डाउन एरो छ, त्यसमा क्लिक गर्ने यसरी। र क्लिक गरिसकेपछि मानौ मैले डी ड्राइभ लुकाउने भए त्यो डी ड्राइभलाई क्लिक गर्ने र त्यसपछि यो पोर्टलको तल मुनि गएर एप्लाई भन्ने अप्सन छ, त्यो एप्लाईमा क्लिक गर्ने र त्यसपछि एप्लाईसँगै ओके भन्ने बटन छ, त्यसमा पनि क्लिक गर्ने। र यति गरिसकेपछि अब यसलाई हामी क्रस गरेर हामी दिस पिसी अथवा माई कम्प्युटरमा गएर हेऱ्यौँ भने यहाँनिर यहाँ देखिएको छैन, लोकल डिस्क सी अथवा हार्ड डिस्क सी र हार्ड डिस्क ई मात्रै अथवा लोकल डिस्क ई मात्रै रहेको छ। यसको मतलब के हो त भन्दा योभन्दा अगाडि यहाँ डी थियो र तर अहिले चाहिँ त्यो डी चाहिँ हाइड भएको छ। अब फेरि त्यो हार्ड डिस्क डीलाई डिस्प्ले गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि सेम प्रोसेस, जस्तै सर्च बटनमा जाने र सर्च बटनमा गइसकेपछि gpedit.msc type गरेर इन्टर नै गर्ने हो। र इन्टर गरिसकेपछि फेरि अहिलेकै सेम प्रोसेस सेम टेम्प्लेट्समा जाने र त्यसपछि विन्डोज कम्पोनेन्ट्समा जाने र त्यसपछि फाइल एक्सप्लोररमा जाने र त्यसपछि अहिलेकै बटन जुन छ यहाँ hide these specified drives in my computer भन्ने छ, त्यसलाई डबल क्लिक गर्न सकिनेछ। र फेरि पोर्टल खुल्छ, त्यो एनेबल जुन हामीले हालेका थियौँ त्यसलाई डिसेबल पार्ने र त्यसपछि फेरि तलको बटनमा गएर एप्लाई गर्ने र नजिकै सँगै रहेको ओके बटनलाई पनि ओके गर्ने। अब यसलाई क्रस गर्ने हो भने अब फेरि अहिलेको दिस पिसी अथवा माई कम्प्युटरमा गइसकेपछि यहाँ हेर्न सकिनेछ, अघि यो के अरे लोकल डिस्क यो डी थिएन, तर अहिले भने हामीले यो डी ल्याएका छौँ। र यही ढङ्गले हामीले के अरे यो कम्प्युटरको हार्ड डिस्क, कुनै पनि हार्ड डिस्कलाई हामी हाइड र त्यसलाई डिस्प्ले पनि गर्न सकिनेछ। र यस्तै यस्तै अन्य नयाँ भिडियोहरू अथवा नयाँ टेक्निक्सहरू चाहिँ जान्नुपर्ने खोज्नुपर्ने अवस्था भएमा के अरे नजिकै रहेको सब्सक्राइब बटनलाई प्रेस गर्नुहोला र त्यस्तै नयाँ नयाँ जानकारीको लागि सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हस्, धन्यवाद। अर्को नयाँ भिडियो लिएर आउनेछु तपाईँहरू सामु। धन्यवाद।